ला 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 हे ला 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 ला।
धेरै बच्चाहरू जन्मदा रुँदै जन्मन्छन्, तर यिनको आवाज सुन्दा यस्तो लाग्छ कि यिनी जन्मदा नै पुरै गीत गाउँदै जन्मेका थिए।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत।
हो गगन, तिमीले गीत गाउनुपर्छ, तर एकजनाको लागि होइन, सारा नेपाल र नेपालीको लागि तिमीले गीत गाइ नै रहनुपर्छ।
कसैको प्रीत बनोस्, कसैको मित बनोस्।
आफू आँखा नदेख्ने भए पनि भारतले सीमा मिचेकोमा यिनको ठुलो आक्रोश छ। यदि गगन दृष्टिविहीन हुनुहुन्न थियो भने, एउटा साइटेड हुनुहुन्थ्यो, एउटा आँखा देख्ने मान्छे नर्मल हुनुहुन्थ्यो भने सिमानामा जानुहुन्थ्यो तपाईँ?
म पक्कै पनि जान्थेँ, किनभने यो हाम्रो एउटा देशको अस्तित्वको पनि कुरा हो।
यत्तिका धेरै प्रतिभा भएको गगनलाई सबभन्दा धेरै चित्त कति बेला दुख्छ, कति बेला रुन मन लाग्छ आफू दृष्टिविहीन भएकोमा, कस्तो अवस्थामा?
आफू दृष्टिविहीन भएको अवस्थामा चाहिँ आउनु
दृष्टिविहीन सडकमा गीत गाएको देख्दा कतिको दुःख लाग्छ तपाईँलाई?
मलाई एकदमै धेरै दुःख लाग्छ त्यो बेला चाहिँ। आफू दृष्टिविहीन भएकोमा चाहिँ एकदमै गिल्टी फिल गर्छु त्यो बेला। तिमीले मलाई सोधेका प्रश्नहरूमा म अल्झिँदा
र उनलाई थप हौसला अनि उत्प्रेरणा दिनको लागि तपाईँको आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। हामी सबैको कमेन्ट पढ्छौँ।
केही क्षणलाई रोकिँदा।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। सम्पूर्ण एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म असाध्यै खतरा प्रतिभा, विशेष प्रतिभा भएको व्यक्तिको अगाडि छु। राष्ट्र र राष्ट्रियताको मुद्दा असाध्यै चर्केको छ। कालापानी, लिपियाधुरा, लिपुलेखको विषयमा हामीले हरेक इन्टरभ्यूमा बोल्न छोडेका छैनौँ। दर्शकवृन्द, तपाईँको यो साथ, सहयोग, समर्थन, मायाप्रति हामी असाध्यै असाध्यै कृतज्ञ छौँ। आज एकजना दृष्टिविहीन व्यक्तित्व हुनुहुन्छ गगन आले मगर, जो सानो फुच्चे भाइ हुनुहुन्छ 16 वर्षको, तर उहाँको कला, उहाँको क्षमता र सामर्थ्यले गर्दा उहाँलाई महान व्यक्ति भन्न म चाहिँ 1% पनि हिचकिचाउँदिनँ। तपाईँले पनि ठुलो छाती बनाएर नेपाली हो, लोभ लाज केही नगरिकन एक सेयर गरिदिनुहुन्छ भन्ने विश्वास हामीले गरेका छौँ। गगन आले मगर आँखा नदेखे तापनि उहाँ गिटारिस्ट हो, उहाँ चाहिँ कम्पोजर हो, त्यस्तै गरी उहाँ गायक पनि हो। असाध्यै मिठो गीत गाउनुहुन्छ। आउनुहोस्, सुरुवात गर्छौँ हामी यो मिठो गीतबाट।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। ला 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 हे ला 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 आ आ ना ना ला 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 ए। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। ना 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 ना।
मिठा मिठा सपना देखेछ आँखाले, तिमीलाई धेरै माया गर्ने अँगाल्ने, सुन्दर सुन्दर कल्पना बुनेछ मनले, तिमीलाई धेरै माया दिने माया लिने, मनभित्रका उर्लिएका भावना बोकी, मुटुभित्रका गुम्सिएका चाहना रोकी, आज गाउँछु तिम्रै लागि एउटा गीत, कसैको प्रीत बनोस् कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। ना Thank you.
वास्तवमै गगनको गीतले मन्त्रमुग्ध बनाएको छ। गगनको आँखा रसाउन खोजेको हो कि जस्तो पनि लाग्यो। म जस्तो यस्तो स्ट्रङ मान्छे, हेर्नुहोस् त, नेताहरूलाई त्यस्तो प्रश्न गर्नमा आफूलाई ठिकै ठान्ने मान्छे, अलिकति कडा किसिमको प्रश्न गरौँ भन्ने मान्छेलाई आज अलिकति भावुक बनाइदिनु भयो गगनले। कहाँबाट आउँछ गगनजी यस्तो किसिमको यो सङ्गीतको जुन एउटा यो माधुर्यता छ, यसको राज के हो, कसले दियो, के खानुहुन्छ तपाईँ?
वास्तवमा भन्यो भने अब मलाई अरूले चाहिँ गड गिफ्ट पनि भन्नुहुन्छ मेरो आवाजलाई, तर अब गड गिफ्ट भन्ने उहाँहरूको यो जुन सोचाइ छ त्यो पनि म आफ्नो ठाउँमा मान्छु र यसलाई अलिकति मेहनत पनि चाहिन्छ। मैले हाम्रो यो स्कुलमा पहिला हाम्रो यो स्कुलको एक्स स्टुडेन्ट हाम्रो दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि केही समय उहाँहरूले जान्नुभएको अनुसारको अब रियाजहरू अनि प्र्याक्टिसहरू रागहरू अलिअलि केही समय सिकेँ र त्यसले गर्दाखेरि पनि मलाई चाहिँ यो गीत स्वरमा चाहिँ अलिकति मिठोपन बढाउनुको लागि चाहिँ त्यो चिजहरूले पनि एकदमै सहयोग गरेको हो कि जस्तो लाग्छ।
कतिपयले तपाईँको स्वरलाई राम्रो बनाउन चामल भुटेर खान्छन् रे, नुन खान्छन् रे, होइन, अनेक प्रकारको विभिन्न कुराहरू खान्छन्, कसैले चाहिँ बार्छन् भन्ने कुरा आएको छ। तपाईँको नेचुरल हो नि यो, होइन?
हजुर, मेरो नेचुरल हो।
केही खानुहुन्न तपाईँ?
केही पनि खान्न त्यस्तो। अब त्यस्तो मैले चाहिँ आवाज बनाउनुकै लागि चाहिँ अहिलेसम्म केही पनि युज गरेको छैन त्यस्तो।
यति मिठो गीत गाइसके पछाडि तपाईँ दृष्टिविहीन भनेर थाहा भइसके पश्चात यो दृष्टिविहीन दृष्टिविहीन भन्ने शब्द तपाईँको प्रतिभामा, तपाईँको नाममा जोडिँदा कस्तो लाग्छ, अलिकति बताउन मिल्छ?
दृष्टिविहीन
त्यो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ होला है मिडियाकर्मीहरूले पनि।
होइन, अब यस्तो हो, अब दृष्टिविहीन एउटा मेरो एउटा कमजोरी नै हो र त्यो कमजोरी अब भन्नुहुने उहाँहरू अब जसले भन्नुहुन्छ दृष्टिविहीन शब्द, यो वास्तवमै यो शब्द एउटा पहिला पहिला समाजमा चाहिँ अब गाउँघरतिर अरू नै एउटा शब्द युज हुन्छ, प्रयोग हुन्छ र त्यसको सट्टामा यो शब्द चाहिँ मलाई राम्रो लाग्छ।
तर गगन आले मगर भनेर बोलाउँदा जति आनन्द लाग्छ, दृष्टिविहीन गगन आले मगर भन्दा त दुःख लाग्छ नि,
हजुर। त्यस्तो चाहिँ अलिअलि चाहिँ हुन्छ मनमा।
मनमा नभनिदिए हुन्थ्यो जस्तो लाग्छ होइन?
हजुर।
तपाईँको खास घर कता हो गगन?
मेरो खास घर चाहिँ सङ्खुवासभा हो, तर म जन्मिएको भारत स्थित नागाल्यान्ड भन्ने एउटा ठाउँमा चाहिँ बुवा मेरो ड्याडीले चाहिँ अहिले सर्भिस गर्दै हुनुहुन्छ।
इन्डियन आर्मीमा हुनुहुन्छ होइन?
हजुर हजुर।
गगनलाई नेपालको माया ज्यादा लाग्छ कि भारतको माया लाग्छ?
अब वास्तवमै भन्ने हो भने पुर्खाहरूको ठाउँ भएकोले गर्दाखेरि नेपालको मलाई ज्यादा माया लाग्छ र अरू देशसँग तुलना गर्दाखेरि चाहिँ अब नेपाल चाहिँ मेरो बेस्ट, मेरो एकदम प्यारो।
जस आफ्नो पुर्खाको भूमि भन्नुहुन्छ होइन?
हजुर हजुर, पुर्खाको भूमि प्लस जहाँ रहनुहुने नेपालीहरू र जता गए पनि म जुनसुकै ठाउँमा गए पनि नेपालको माया चाहिँ म कहिले पनि भुल्ने छैन।
एउटा जसो गर जे भन जतासुकै लैजाऊ मलाई भन्ने गीत एक अन्तरा सुनाइदिनु न हाम्रो दर्शकलाई, सकिन्छ? ल सुरु गर्नुहोस्।
सकिन्छ सकिन्छ।
Thank you.
गगन नेपाल र नेपालीप्रति यत्तिको माया गीतबाट प्रस्तुत गरिरहँदा अहिले भारतले नेपालको सीमा मैचेको छ भन्ने कुरा सुन्नु भएको छ।
हजुर हजुर।
त्यो कालापानीमा विद्यार्थीहरू पनि जाने प्रयास गरिरहेका छन्। यदि गगन दृष्टिविहीन हुनुहुन्न थियो भने, एउटा साइटेड हुनुहुन्थ्यो, एउटा आँखा देख्ने मान्छे नर्मल हुनुहुन्थ्यो भने सिमानामा जानुहुन्थ्यो तपाईँ?
म पक्कै पनि जान्थेँ, किनभने यो हाम्रो एउटा देशको अस्तित्वको पनि कुरा हो, देशको इज्जतको कुरा हुन्छ। र यदि हामीलाई हाम्रो देशको सिमाना मात्र नभएर हाम्रो देशको कुनै पनि प्रकारको सामानहरू, कुनै पनि प्रकारको चिजहरूमा हाम्रो देशको अस्तित्वमाथि आँच आउने कुनै प्रकारको कार्य हुन्छ भने त्यहाँ हामी जानु एकदमै जरुरी हुन्छ। र म
तपाईँ यति सानो हुनुहुन्छ तपाईँ यस्तो यो राष्ट्रभक्तिको कुराहरू कहाँबाट आउँछ, कसरी थाहा पाउनुहुन्छ?
यो राष्ट्रभक्ति भन्ने कुरा हाम्रो पुर्खाको रगत रगतमा, पुर्खाको जिनमै हुन्छ। यो हामीलाई कसैले सिकाइरहनु पर्छ र।
गजब गजब। गगनको यो भनाइबाट म पनि एकदम भावविह्वल भएको छु कि नेपालीलाई राष्ट्र र राष्ट्रियता भन्ने कुरा कसैले सिकाउनु पर्दैन, यो पुर्खाको जिनमा आफै थियो भन्ने कुरा गगनले गरिराख्नु भएको छ। गगनको यो भिडियो तपाईँलाई मन पर्यो भने धेरैभन्दा धेरैलाई लाइक, सेयर, कमेन्ट गरेर पुर्याउनु होला हामी भन्न चाहन्छौँ। हामी अर्को गीत सुन्छौँ। गगन फेरि अर्को कुन सुनाउनुहुन्छ हामीलाई?
अहिलेको क्रममा म आफैले एउटा लेखेको एउटा पप गीत छ, यसलाई म यसलाई लभ सङ भन्दा पनि फरक नपर्ला। यो गीत चाहिँ म एकचोटि थोरै गाउन चाहन्छु। मायाको डोरी समाएर बाँध्न मन लाग्यो, तिमीसँगै रमाएर बाँच्न मन लाग्यो, मेरा सारा खुसी तिमीलाई दिन म चाहन्छु, तिमी जहाँ भए पनि म तिमीसँगै रहन्छु, मायाको डोरी समाएर बाँध्न मन लाग्यो। जति दुःख आओस् जीवनमा म सबै सहिदिन्छु, तिम्रो लागि म फिक्का अनि सादा रहिदिन्छु, जति दुःख आओस् जीवनमा म सबै सहिदिन्छु, तिम्रो लागि म फिक्का अनि सादा रहिदिन्छु, टाढा भयो भने तिमी म पागल बनी हिँड्छु, अदृश्य बनायो दुनियाँ म बादल बनी उड्छु, मायाको डोरी समाएर बाँध्न मन लाग्यो, तिमीसँगै रमाएर बाँच्न मन लाग्यो, मेरा सारा खुसी तिमीलाई दिन म चाहन्छु, तिमी जहाँ भए पनि म तिमीसँगै रहन्छु, मायाको डोरी समाएर बाँध्न मन लाग्यो।
गगन आले मगरले आफै लेख्नु भएको गीत हामीलाई सुनाउनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने तपाईँले तर कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि म आँखा देख्ने भइदिएको भए, दृष्टि सम्पन्न भइदिएको भए यो गर्थेँ वा त त्यो गर्थेँ भन्ने लाग्छ कि लाग्दैन?
कहिले कहिले अब हामी हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि एकजना गाइड अथवा एकजना देख्नेसँग बाहेक हामी हिँड्न अलिकति गाह्रो हुन्छ बाहिरी दुनियाँमा, बाहिरी संसारमा। र त्यो बेला चाहिँ अलिकति देख्ने भइदिएको भए सायद म आफै आफूले चाहेको ठाउँहरूमा पुग्थेँ होला जस्तो चाहिँ लाग्छ। तर त्यो बाहेक अरू समयहरूमा चाहिँ जे होस् अरूले कोही पनि व्यक्तिले चाहिँ मलाई देख्ने भइदिएको भए हुन्थ्यो त्यस्तो कुराहरू गर्नुहुँदाखेरि चाहिँ मलाई चाहिँ ठिकै छ, अहिले जे छु त्यसैमा म खुसी छु जस्तो लाग्छ मलाई चाहिँ आफूलाई।
यत्तिका धेरै प्रतिभा भएको गगनलाई सबभन्दा धेरै चित्त कति बेला दुख्छ, कति बेला रुन मन लाग्छ आफू दृष्टिविहीन भएकोमा, कस्तो अवस्थामा?
आफू दृष्टिविहीन भएको अवस्थामा एकदमै धेरै चित्त दुख्ने परिस्थिति भनेको चाहिँ अब हामी कुनै पनि ठाउँमा पुग्नको लागि मैले अघि पनि भने एकजना गाइड हामीलाई चाहिन्छ। त्यो बेला चाहिँ यदि आफूले भनेको ठाउँमा यदि कोही पनि हामीसँग मसँग यदि गाइड गरेर अगाडि बढ्न चाहँदैन भने अनि यदि अब कुनै पनि आफ्नो जुन सामानहरू जुनसुकै सामानहरू पनि अब हराएको हुन्छ, त्यो बेला चाहिँ अब देख्ने साथीहरूदेखि लिएर देख्ने व्यक्तिहरूले चाहिँ खोजिदिन अलिकति मान्नु भएन भने चाहिँ त्यो बेला चाहिँ अलिकति नर्भस फिलिङ हुन्छ।
आफू हिँड्न सक्ने भइदिएको भए, यदि आँखा देख्ने भइदिएको भए म पल्सर बाइकमा यो 10 क्लासमा पढिरहेको बेला पछाडि केटीलाई राखेर सरर भेरेटार जान्थेँ होइन, साथीभाइसँग इन्जोय गर्थेँ, बाहिर क्याम्प फायर जान्थेँ भन्ने किसिमका त्यस्ता सोचहरू चाहिँ कहिलेकाहीँ आउँछ कि आउँदैन? त्यो रहर हुन्छ कि हुँदैन?
त्यस्तो रहर चाहिँ छैन, एक्ज्याक्टली नै भन्यो भने छैन। तर जे होस् देख्ने भइदिएको भए एक्लै आफूले चाहेको ठाउँमा चाहिँ म एक्लै पुग्थेँ होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो बाहेक अन्य जुन बाइक चलाउँथ्यो होला हो त्यस्तो चाहिँ बाइक चलाउँथ्यो होला त्यो त हुन्छ। तर जे होस् पछाडि लेडिज एकजना लेडिजलाई राखेर होइन जुन आफूले चाहेको ठाउँहरूमा त्यो चाहिँ अब अलिक अब क्याम्पस लेभलतिर चाहिँ हुनसक्थ्यो होला सायद होइन।
रहर चाहिँ रहेछ है गगनमा, रहर रहेछ है।
तर जस अहिलेको अवस्थामा चाहिँ जस बाइक कुदाउने त्यस्तोदेखि लिएर आफूले चाहेको ठाउँमा आफै पुग्थेँ जस्तो चाहिँ लाग्छ।
त्यसो गगन आले मगर फेरि हामी अर्को गीत सुनौँ यार। यति बेला त्यो तपाईँको त गीतमै जे छ सबै गीतमा छ होइन।
बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ यहाँकै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलौला। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलौला। नौलो छ शैली हाम्रो, नौलो छ हाम्रो यो भेष, बिर्सेको छैनौँ तर पहाड झरना खोलाको देश। डम्फु र मादल नहोला हाम्रो सारङ्गी नहोला, डम्फु र मादल नहोला हाम्रो सारङ्गी नहोला, तर छातीभरि माया छ यहाँकै सङ्गीतप्रति। मारुनी सेलो जुवारी प्रेरणा हाम्रो हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। Thank you.
तपाईँ जस्ता धेरै ट्यालेन्ट होइन दाजु दिदी जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरू डिग्रीको सर्टिफिकेट हातमा हल्लाएर सडकमा गीत गाइराख्नु भएको छ, जागिर पाउनु भएको छैन।
सुन्नु भएको छ यस्तो कुराहरू तपाईँले?
हजुर, एकदमै धेरै सुनेको। हाम्रै इलाकातिर पनि उहाँहरू दृष्टिविहीन भएका व्यक्तिहरू चाहिँ आउनुहुन्छ।
दृष्टिविहीन सडकमा गीत गाएको देख्दा कतिको दुःख लाग्छ तपाईँलाई?
मलाई एकदमै धेरै दुःख लाग्छ त्यो बेला चाहिँ। आफू दृष्टिविहीन भएकोमा चाहिँ एकदमै गिल्टी फिल गर्छु त्यो बेला। त्यो जुन बेला म उहाँहरूलाई सडकमा गीत गाइरहेको अवस्था देख्छु। एक त अब उहाँहरूको त्यो बाध्यता पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर जहाँसम्म मलाई लाग्छ आर्थिक स्थितिले सम्पन्न अथवा आर्थिक स्थितिले पुग्दो व्यक्तिहरू पनि त्यस्तो ठाउँमा चाहिँ आइदिनु भयो भने चाहिँ त्योभन्दा नराम्रो चाहिँ फेरि अब हामी दृष्टिविहीनहरूलाई हेर्ने दृष्टिकोणै उहाँहरूको कारणले गर्दाखेरि चाहिँ समाजले हामीप्रति हेर्ने दृष्टिकोणमाथि एकदमै नकारात्मक असरहरू पर्दै गइरहेको हुन्छ।
ठिक छ गगनजी, तपाईँलाई एउटा प्रश्न सोध्छु। दृष्टिविहीनहरू यति राम्रो गीत गाउनुहुन्छ, तपाईँ यति धुरन्धर हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ होइन, विभिन्न स्टेज प्रोग्रामहरू हुन्छ, कसैले बोलाउँदैनन्, वास्तै गर्दैनन्, त्यही भएर पनि बाध्यताले सडकमा जानु परेको भन्ने सुनिन्छ, साँचो हो? स्टेजतिर तपाईँ बोलाउनुहुन्छ प्रोग्रामतिर?
अहिले स्कुल लेभलमा भएको कारणले गर्दाखेरि स्कुलको तर्फबाट इन्फर्मेसन आउँदाखेरि चाहिँ म जान्छु स्कुलको तर्फबाट। तर जस अब पर्सनली रूपले चाहिँ कुनै कुनै आफूले चिनेको ठाउँहरूमा चाहिँ त्यस्तो आउँछ, बोलावट आउँछ।
त्यही पनि गगन आले मगरलाई कसैले स्टेज प्रोग्राममा बोलाउनु भयो, यो भिडियो हेरेर धेरै दर्शकले तपाईँको त्यो गीत गाउने प्रतिभालाई साँच्चीकै सम्मान गरेर एउटा स्ट्यान्डर्ड दिएर चाहिँ बोलाउनु भयो भने गगन आले मगर गएर हजारौँ दर्शकको अगाडि स्टेजमा गीत गाउन तयार छ?
अभियसली तयार छ।
अब हामीलाई जाँदा जाँदा एउटा कुन गीत सुनाउनुहुन्छ गगन?
अहिलेको अवस्थामा चाहिँ म पुनः आफूले एउटा लेखेको अर्को गीत, यो चाहिँ सायद मेरो साथीहरूले पनि धेरैले नसुन्नु भएको गीत हुनसक्छ यो, किनभने
ठिक छ, उहाँको साथी पनि नसुन्नु भएको गीत हामीलाई सुनाउँदै हुनुहुन्छ। गगनको एउटा विशेषता भनेको के हो भने दर्शकबिन, उहाँ आफैले गीत लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै गिटार बजाउनुहुन्छ। खोइ के भन्ने, भन्दा भन्दा थाकिसकेँ म। गगन सुनाउनुहोस् हामीलाई त्यो गीत।
ओके। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। दुश्मनको पाइला परिगए तिम्रो छेउ, त्यसको निम्ति आगो आफैले छरुला। विचित्र यो संसार उस्तै छन् चाहना, अलि मिल्दो छन् मनको भावना। नछोड्नु सकेसम्म मलाई अनि मेरो साथ, मेरो तिमीलाई यही नै कामना। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला।
युनिस ड्रम बजाइदिउँ। युनिस।
तिमीले मलाई सोधेका प्रश्नहरूमा म अल्झिँदा, तिमीसँगै बोलिरहँदा मेरो आवाज केही क्षणलाई रोकिँदा, तिमीले मलाई सोधेका प्रश्नहरूमा म अल्झिँदा, तिमीसँगै बोलिरहँदा मेरो आवाज केही क्षणलाई रोकिँदा, बुझ्नु मेरो मनको साधना। रमाउन देऊ न तिम्रै अङ्गालोमा, हाम्रो बन्धनलाई अझै म कसौला, रमाउन देऊ न तिम्रै अँगालोमा। हाम्रो बन्धनलाई अझै म कसौला, निदाउन देऊ न तिम्रै बगलमा। कहिले काहीँ म बिउजिँदै गरौँला, विचित्र यो संसार त्यस्तै छन् चाहना, अलि मिल्दो छन् मनका भावना। नछोड्नु सकेसम्म मलाई अनि मेरो साथ, मेरो तिमीलाई यही नै कामना। निदाउन देऊ न तिम्रै बगलमा, कहिले काहीँ म बिउजिँदै गरौँला। Thank you.
हस्त गगनजी, हामीलाई समय दिनुभयो, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै एक्सन अनलाइन टिभी लगायतको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि गगन आले मगरको प्रतिभालाई सम्मान गर्न चाहनुहुन्छ भने सानो टुकुरे छाती नबनाउनुहोस्। अरूको प्रगतिमा रमाउनेले लिङ्क सेयर गरिदिन्छ। मलाई मेरो दर्शकसँग कम्तीमा तपाईँसँग विश्वास छ जसले यो लिङ्क सेयर गरिदिनुहुन्छ भन्ने विश्वास लागेको छु। अर्को कार्यक्रममा गगनलाई बोलाउने कि नबोलाउने त तपाईँको यो कमेन्टबाट हामीलाई अवश्य पनि थाहा हुन्छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथमा क्यामेरा पर्सनहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै म जीवनजङ बिष्ट आज्ञाउन चाहन्छु। हवस् त सबको जिन्दाबाद।